बालेन शाहको डोजर यति
अनि म त त्यही भन्न चाहन्छु, म त इचुङको नारायण लगेर राख्ने भन्छ, त्यहाँ चाहिँ म जाँदैन। अब हाम्रो अवस्था यहाँ छ यस्तो छ होइन, अहिले अब कहाँ लगेर राख्छन्, के गर्छन्, हाम्रो बस्ने ठाउँलाई उठाएर त लगेर राख्नु पर्यो, हाम्रो व्यवस्था नहुन्जेलसम्म।
जस्तो आमा हिजो तपाईँलाई हैन आज बिहान यो बस्ती खाली गर्नु या सामान हटाउनु भन्दाखेरि चाहिँ हामी यो ठाउँमा लिएर राख्छौँ भन्यो कि भनेन?
त्यो भनेन। हामीलाई 2 दिन अस्तिको दिन आएर माइकिङ गर्यो, आज आएर भत्काइदियो। हामीलाई 35 दिनको म्याद दिएको भएदेखि हामी कुनै ठाउँमा गएर बस्थ्यौँ नि त, अलिकति सुरक्षा उनीहरूले ठिक नगरुन्जेलसम्म, उनीहरूले बन्दोबस्त नगरुन्जेलसम्म होइन, हामी पनि मन थामेर बस्थ्यौँ नि त। तर हाम्रो मनै बालबच्चाको मनै उयो उजाड गरिदियो के,
जस्तो आमा अब तपाईँलाई के के समस्या छ हैन? जसरी सरकारले पूर्व जानकारी नगरिकनै हिजो मात्रै माइकिङ गर्यो, आज डोजर चलाइदियो हैन?
चलाइदियो।
अब तपाईँको समस्या अहिले के के छ, कतिजनाको परिवार छ?
समस्या त हामी कति नातिनीसँग 5जना छौँ, 6जना छौँ, 6जनाको जानमा
तपाईँहरू के गरेर बस्नुहुन्थ्यो, काम के गर्नुहुन्थ्यो?
हाम्रो त काम त के गर्नु, अब रोजगारी छोरीहरूले रोजगारी गर्नु परिहाल्यो। अनि अब सानोतिनो यसो काम खोजेर गर्छ बाहिरतिर। अब हामी बुढाबुढी भइहाल्यौँ, बुढो रोगी हुनुहुन्छ, सुगर प्रेसर मुटु सबै हुनुहुन्छ होइन, औषधि बारम्बार खाइराख्नुपर्छ, आफू सक्दिनँ होइन।
हजुर।
अनि आफू कसो नसकेपछि अब नातिनी छ सानो, त्यो नातिनी यताउता हेर्छु बस्छु। तर हामीलाई व्यवस्था चाहिँ त्यो चाहिँ गरिदिनुपर्छ। हामी त्यो अरू कुरो हामी बोल्नु पनि सक्दैन, के गर्नु, यहाँसम्म गरिदिइहाल्यो।
जस्तो बिहान तपाईँलाई यो सामान हटाउनु भन्दै गर्दा तपाईँले यो ठाउँमा गएर बस्नुपर्छ भनेन?
भनेन, छैन छैन।
केही पनि भनेको छैन अहिलेसम्म? अनि अब तपाईँ आज कहाँ जानुहुन्छ आमा त्यसो भए? यदि सरकार
अब उनीहरूले लगेर कहाँ राख्छन् त्यही जाने हो हामी।
लगेर जहाँ जान्छन् त्यहीँ, यदि लगेन भने के हुन्छ त? अब कहाँ गएर बस्नु
लगेन भने अब यही रोडमा बस्ने, अब तलतिर भत्काएन भने ठाउँ बनाएर तलतिरै गएर बस्ने हो, कहाँ जाने? हाम्रो ठाउँ भए त हामी गइहाल्थ्यौँ नि, खोजिहाल्थ्यौँ नि। स्थिति नभएपछि हामी कहाँ जाने त?
भनेको तपाईँलाई अहिलेसम्म यो ठाउँमा
हामी तलतिर भत्कायो भने त माथितिर बस्ने हो, यही रोडमा बस्ने हो, माथितिर यता पनि नराख भन्यो भने ठाउँ बनायो भने तलतिर गएर पस्ने हो।
आमा हजुरलाई अनि अहिलेसम्म यो ठाउँमा हामी लान्छौँ, यहाँ बस्नुपर्छ आजबाट तपाईँहरूले भनेको छैन हैन?
भने छैन।
तपाईँको अन्त कतै जग्गा केही छ कि छैन आमा?
3 पुस्ते छैन भने त सकिगयो नि त नि।
तिन पुस्ते छैन हैन?
3 पुस्ते छैन। नागरिकतामा हेर्नुहोस्, हाम्रो बसेसरै हेर्नुहोस् होइन, बसेसर हेर्नुहोस्, नागरिकता हेर्नुहोस्, सबै हामी ऊ के भन्छ उहाँबाट
आमा तपाईँले रविलाई भोट दिनुभएको थियो, राजसोपालाई घन्टीमा भोट हाल्नुभयो? भोट केमा हाल्नुभयो?
हामीले घन्टीमा भोट हाले तापनि नहाले तापनि अब पहिले पहिले अब लाइयो होला होइन, अहिले त हामीले लाएन पनि, तर भोट लाए पनि पहिले पनि यस्तै गरेर गएको थियो, थापाथली हान्दा पनि अब त्यस्तै गरेको थियो, यहाँ पनि अब त्यस्तै गर्यो, पोहोर पनि आएर त्यस्तै गरेर सबै आएको थिए, हामी गएर रोक्यौँ, रोकिएको थियो।
तपाईँहरू योभन्दा अगाडि
अहिले त अब झन् माथि चढ्यो, कुर्सीमाथि चढेपछि सबैको भोट पाएपछि कुर्सीमाथि चढेपछि सबै ठुलै हुन्छन् बाबु, जुनै मन्त्री पनि ठुलै हुन्छन् कुर्सी पाएपछि।
अब तपाईँ के भन्नुहुन्छ अलि अब बालेन सरकारलाई के गरिदिनु पर्यो अब तपाईँलाई? सरकारले
बालेन सरकारले हामीलाई सुरक्षाले राखिदियोस्, हामीलाई बस्ने ठाउँ दियोस्।
तपाईँ जहाँ गएर बसाए पनि बस्नुहुन्छ हैन?
जहाँ बसाए पनि बस्नुहुन्छ होइन, इचुङको नारायण जाँदिनँ, अरू ठाउँ जहाँ पनि जान्छु म, जहाँ लग इचुङको नारायण त्यो कुखुरा खोर जस्तो घरमा चाहिँ नजाने हो।
कहाँ नजाने रे? त्यो कुखुराको खोर जस्तो छ भनेर कसरी थाहा पाउनु भयो तपाईँ?
मेरो श्रीमान गएर हेर्नुभएको, आफै हेरेर आउनुभयो पोहोर, आफै गएर हेरेर आउनुभयो।
ए हेरेर आइसक्नु भयो। अघिल्लो वर्ष, अघिल्लो वर्ष।
हजुर, आफै गएर हेर्न आउनुभएको। त्यस्तो ठाउँमा चाहिँ गएर नबस्ने हो। दिन्छन् भने अब 3 आना 4 आना जग्गा जे होस्, हामी जुन ठाउँमा
भनेको तपाईँलाई जग्गा दिनु पर्यो, घर बनाइदिनु पर्यो, बस्न तयार हुनुहुन्छ हैन?
तयार छौँ, जहाँ बसाओस् त्यहाँ नजाने, जहाँ बसाओस् हामी बस्नु तयार छौँ, बस्नु तयार छौँ।
जहाँ बसाए पनि बस्न तयार। हस् आमा, धन्यवाद। हस्।
बेला सुकुम्बासी बस्तीमा छ। यहाँ कुनै पनि पूर्व सूचना नदिएर सुकुम्बासीहरूलाई कहाँ बस्ने, के गर्ने, वास्तविक।
के भन्नुहुन्छ तपाईँहरूको बस्तीमा डोजर चलाएको छ तपाईँहरूको बस्ने घरमा?
सरी, मैले भिडियो गरेको थिएँ, मेरो मोबाइल स्विच अफ भयो। म यही भन्न चाहन्छु, भिडियो गरिरहेको थिएँ, मोबाइलै स्विच अफ भयो, बत्ती 4 बजे काटियो, अहिले स्विच अफ भयो, बाल्न पाइएन।
हजुर, तपाईँ यहीँ बस्ने हो?
ऊ त्यो पछाडिको डोजर हाने घर मेरो हो,
डोजर हानिसक्यो होइन?
हान्दै हुनुहुन्छ, ठिकै छ, बाटो बनाउनु भएको।
तपाईँलाई कस्तो लागेको छ त?
कस्तो लाग्यो होला भनेर मैले भन्नुपर्छ, हजुरले आफै भन्नु न कस्तो लाग्छ भन्ने कुरो चाहिँ मैले भन्ने हो र भने त्यो
घरमा डोजर चल्दा होइन? घरमा डोजर चल्दा जस्तो अब सरकारले भन्यो कि भनेन यो ठाउँ गएर बस्नुपर्छ तपाईँहरूलाई होइन?
होइन, केही व्यवस्थापन त गर्लान्, नै नभने होलान्। दुःख त अब त्यहाँभन्दा कति लाग्छ?
होइन, अहिलेसम्म भन्यो कि भनेन तपाईँलाई यो ठाउँमा गएर बस्छौँ?
खै मैले मेरो कानबाट सुनेको छैन, अघि बिहान चाहिँ झड्का सुनेको थिएँ, केही व्यवस्थापन गर्छु भनेर
हिजो अस्ति केही पनि भनेन होइन?
थाहा थिएन। म काम गर्न गएको
आज बिहान डोजर लगाउँछु भने आज लगाइदियो होइन?
ऊ त्यहाँ अगाडि हेर्नु न, लगाएको छ हेर्नु। अरू भन्नु केही छैन।
अनि सरकारले के गरिदिनु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
खै अब खोज्या के गर्नु खोज्या मलाई पनि थाहा छैन। म एकदम आवेशमा छु, पीडामा छु, यहाँ म बोल्ने ठाउँ पनि छैन, सक्कस उकुस मुकुसमा छु। म हाँसेर नै बोलिदिन्छु, रोएर नै बोलिदिन्छु।
अब सरकारसँग तपाईँको माग चाहिँ के हो? यहाँ अब तपाईँहरूको घर बस्ती त उजाड गरिसक्यो, यो भत्काइसक्यो।
हामी भई मान्छे होइन, भई मान्छे बनाउन खोज्यो भने नि फेरि जिएनजी होइन नि, जी आउँछ नि फेरि यहाँ, याद राखे हुन्छ फेरि।
तपाईँ आक्रोशित हुनुहुन्छ होइन?
कस्तो के गर्नु त, मर्नु यहाँ चुप लागेर बसिरहेको छु। तपाईँले सोधिहाल्नु क्वेसन त्यहाँ सोध्नुहुन्छ, तपाईँ क्वेसन त्यहाँ सोध्नुहुन्छ, रिस उठ्ने मान्छे रिस कुरा गर्नु भएन।
अब जस्तो कहाँ गएर बस्नुहुन्छ? अब कहाँ गएर बस्नुहुन्छ तपाईँहरू?
अब के थाहा, अब बाटोतिर सडकतिर कहीँ अब काम त्यहाँ कता भन्नु पर्छ
सरकारले कहीँ लग्छौँ भनेको छैन?
होला, अब कहीँ लग्छन् कि हेरौँ।
अनि तपाईँलाई भन्यो कि भनेन?
खै मलाई त अहिलेसम्म भनेको छैन।
भनेको छैन। त्यत्तिकै तपाईँको घरमा डोजर चलाइदिए?
होइन, के हो, हिजो अस्ति केही भन्नुभएको थियो होला, म काममा थिएँ, तर कसरी भने त्यो विषयमा म छैन।
तपाईँको घरमा भने होला नि त।
जब हिजो बेलुका म आइपुगेँ कामबाट, आउँदाखेरि एक्कासी यस्तो भोरे भन्दा अब डोजर आइरहेको छ, म भिडियो बनाएर बसिरहेको छु। हेर्नु सिमेन्टी खुट्टा जुत्ता चापा कुल्ली काम गर्ने मान्छे हो। मैले भने नि सरी जिएनजी, गल्ती गर्छौँ हामी, एक मनले लाग्छ, अर्को मनले के लाग्छ भने नि सरी साथी राम्रो पो गरेछौँ, हाम्रो अर्को पुस्तालाई हुने क्या।
दृश्य यहाँहरूले देखाइरहनु भएको छ। धमाधम डोजरले संरचनाहरू भत्काइरहेको छ, घर टहराहरू भत्काइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। काठमाडौँ स्थित थापाथली स्थित सुकुम्बासी बस्ती हो दर्शकवृन्द, यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ धमाधम डोजरले सुकुम्बासी बस्तीका संरचनाहरू भत्काइरहेको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। सरकारले भत्काइरहेको छ, डोजरले भत्काइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हो। यहाँ यहाँहरूले देखिरहनु भएको छ यहाँ के भइरहेको छ। हामी प्रत्यक्ष यहाँहरूसँग जोडिएका छौँ। तपाईँहरूको कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ। यहाँ धमाधम अवैध संरचनाहरू भत्काइँदैछ। बिहानैबाट डोजर चलेको छ। गरिबको सुकुम्बासी बस्तीमा यस विषयलाई लिएर दुई थरी टिका टिप्पणीहरू भइरहेका छन्। एक थरीले यसलाई सकारात्मक भनेका छन् भने अर्को थरीले बिना व्यवस्थापन सुकुम्बासीहरू जो वास्तविक भूमिहीन सुकुम्बासीहरू छन्, जो गरिबहरू छन्, उनीहरूलाई बिना व्यवस्थापन सरकारले जसरी डोजर चलायो यसको असरको आलोचना जनस्तरबाटै भइरहेको छ। यहाँहरूले कसरी लिनु भएको छ? यो जसरी बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हरेक वर्षको बर्सातमा यहाँ सास्ती बेहोर्नुपर्छ र यहाँको बस्ती डुबानमा पर्छ, त्यही कुरालाई मध्यनजर गर्दै हिजो मात्रै बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्पष्टीकरण दिँदै अथवा स्ट्याटस मार्फत भन्नुभएको थियो। तपाईँहरू सम्झिनुहुन्छ कि बिर्सिसक्नु भयो? म यति बेला काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट यहाँहरूसँग जोडिएको छु। यहाँ बिहानैदेखि सुकुम्बासी बस्तीका सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका घर टहराहरू धमाधम भत्काइँदैछ। यहाँ बाक्लो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नगरीय प्रहरीहरू परिचालन गरेको अवस्था छ। अहिले फेरि यहाँका सामानहरू ओसार पसार गर्ने क्रम जारी छ र धमाधम डोजरहरूले, तिन चारवटा डोजरहरूले धमाधम संरचनाहरू यति बेला भत्काइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
म यति बेला तपाईँहरूसँग काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट जोडेको छु। यहाँ तपाईँहरूले पछाडिपट्टि देखिरहनु भएको छ धमाधम डोजरले अवैध संरचनाहरू भत्काइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जसरी यो डोजरले आज बिहानैबाट काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती लगायतका बस्तीहरूमा डोजर, सरकारको डोजर चलिरहेको छ। यसलाई जनस्तरमा चाहिँ निकै चर्को आलोचना पनि भएको छ र यसको समर्थन पनि भइरहेको छ। यसलाई स्वाभाविक र अस्वाभाविक, यसलाई ठिक र बेठिक दुवै ढङ्गले विश्लेषण भइरहेको छ। टिक्का टिप्पणीहरू भइरहेका छन्। जनस्तरबाट पनि दुई थरीका टिक्का टिप्पणीहरू आइरहेका छन्। एक थरीले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका हुकुमवासीहरू जो काठमाडौँमा उनीहरूको घर छ, काठमाडौँमा सुविधा सम्पन्न ठाउँमा उनीहरूको जमिन छ, काठमाडौँमा 3-4 तलाका घर भएकाहरू पनि यहाँ सुकुम्बासी भनेर बसिरहेका छन्। उनीहरूलाई सरकारले जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसिरहेका छन् उनीहरूलाई हटाइनुपर्छ भनेको छ भने त्यसै गरी कतिपय यहाँ वास्तविक भूमिहीन सुकुम्बासीहरू जसको बिहान बेलुका छाक टार्न समेत धौधौ हुन्छ, जसको जमिन छैन, जसको घर छैन, जसको कुनै वासस्थान छैन, उनीहरू सुकुम्बासी बस्तीमा बसिरहेका छन्। उनीहरूलाई मारमा पार्ने गरी सरकारले 81 डोजर चलाउन हुन्थेन अथवा उनीहरूको बिना व्यवस्थापन जसरी घाँस बाँस कपासको व्यवस्था नगरिकन सरकारले जसरी डोजर चलायो यो राम्रो भएन अथवा यो स्वाभाविक हुँदै होइन। गरिबका बस्तीहरूमा डोजर चलाउने कुरा बिना व्यवस्थापन, उनीहरूलाई भूमि नदिकन अथवा उनीहरूको वासस्थानको ग्यारेन्टी नगरिकन, उनीहरूको घाँस बाँस कपासको व्यवस्थापन नगरिकन केही हुकुमवासीहरूले गरेको गल्तीको सजाय सबै भूमिहीन सुकुम्बासीहरूलाई, सबै गरिबहरूलाई दिन मिल्दैन भनेर दुई थरीको मिश्रित टिका टिप्पणी भइरहेको छ। एक थरीले यसलाई स्वाभाविक भनेका छन्। विशेष गरी अहिले राजनीति आस्थाका आधारमा, राजनीति पक्षधरताका आधारमा, विशेष गरी राजनीति आस्था को कुन पार्टीको समर्थक छ, अहिले रासोपाका समर्थकहरूले भनिरहेका छन् सुकुम्बासी बस्तीमा डोजर चल्नु स्वाभाविक हो, किन नचलाउने, त्यहाँ हुकुमवासीहरू पनि छन् जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसिरहेका छन्, उनीहरूको बस्तीमा डोजर नचलाउने भन्ने हुन्छ, उनीहरूलाई किन नहटाउने, सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्ने अनि उनीहरूलाई सरकारले हटाउन नपाउने भन्दै रासोपा समर्थकहरूले टिका टिप्पणी गरिरहेका छन् भने यता पुराना दलका विशेष गरी काङ्ग्रेस, एमाले, नेकपा माओवादी, तत्कालीन माओवादी र अहिलेको कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको धारणा फेरि भिन्नै छ। उनीहरू भनिरहेका छन् गरिबमा बस्तीमा डोजर चलाउन पाइँदैन, सरकारले बिना व्यवस्थापन गरिबका बस्तीहरूमा डोजर चलाउन पाउँछ, गरिबहरूको उठीबास गर्न पाउँछ बिना व्यवस्थापन, उनीहरूको राज्यले उनीहरूको घाँस बाँस कपासको व्यवस्था गर्नु पर्दैन, त्यत्तिकै डोजर चलाइदिने भनेर काङ्ग्रेस, एमाले, नेकपा माओवादी, तत्कालीन माओवादीका नेता कार्यकर्ताहरूको धारणा छ। त्यसरी अहिले यो सुकुम्बासी बस्तीमा यहाँ हुकुमवासीहरू पनि छन्, यहाँ वास्तविक भूमिहीन सुकुम्बासीहरू पनि छन्, जसको कुनै वासस्थान छैन, जसको कुनै अर्को बन्दोबस्त, अर्को ठाउँ गएर बस्ने उहाँहरूको कुनै आवास छैन, तर उहाँहरूलाई जसरी डोजर चलाएर हटाइँदैछ, यहाँबाट उठीबास गरिँदैछ, यो राम्रो भएन भनिरहेका छन् भने यो सत्यका आधारमा, अथवा सत्य तथ्य के हो भन्दा पनि राजनीति आस्था के हो, राजनीति आस्थाका आधारमा धारणा बनाइँदैछ, राजनीति आस्थाका आधारमा समर्थन विरोध भइरहेको छ। यो जसरी आज बिहानैबाट डोजर चलिरहेको छ, यसलाई सत्य के हो त्यो नबुझिकन अथवा सत्यको पक्षमा समर्थन र विरोध गर्नुपर्दा भन्दा पनि राजनीति आस्थाका आधारमा पुराना दलका नेता कार्यकर्ताहरूले यसको विरोध गरिरहेका छन् भने रासोपा, विशेष गरी अहिले सरकार सम्बद्ध दल रासोपाको सरकार छ, रासोपाका कार्यकर्ताहरू सरकारले जे गर्यो ठिकै गर्यो भनिरहेका छन्। यहाँ वास्तविक सुकुम्बासीहरूको जसरी उठीबास गरिँदैछ बिना व्यवस्थापन, उनीहरू भन्दैछन् बालेनले जे गर्यो ठिकै गर्यो, र काङ्ग्रेस एमालेहरू भन्दैछन् बालेनले ठिक गरेन, बालेनलाई यो सबैभन्दा महँगो पर्न सक्छ। यसरी राजनीति आस्थाका आधारमा धारणा बनाइनु भन्दा पनि यहाँका वास्तविक सुकुम्बासीहरूलाई पहिला सरकारले जमिन दिनु पर्थ्यो, आसपास कपासको व्यवस्था गरिनु पर्थ्यो, त्यसपछि मात्रै हटाइनु उचित हुन्थ्यो भनेर कसैले मिश्रित धारणा फेरि दुईटै ढङ्गबाट पनि यसलाई विश्लेषण गरिरहेका छन्, दुईटै ढङ्गबाट व्याख्या गरिरहेका छन् है। कतिपयले राजनीति आस्थाका आधारमा समर्थन र विरोध गरिरहेका छन्। जसरी बिहानैबाट यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरूको परिचालन गरेर, बाक्लो सङ्ख्यामा नगर प्रहरीहरू परिचालन गरेर सशस्त्र प्रहरीसम्म खटाएर चाहिँ गरिबका बस्तीहरूमा डोजर चलाइँदैछ। यसलाई यहाँहरूले कसरी लिनु भएको छ? यो सही हो या गलत?
या सही हो भने कसरी सही हो, गलत हो भने के गरिनु पर्थ्यो, सरकारले के गरेर यो बस्ती हटाइनु पर्थ्यो? यो हटाउनु त जरुरी छ। हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्पष्टीकरण दिँदै भन्नुभयो, तपाईँहरू सम्झिनु भएको छ कि बिर्सिनु भयो, हरेक वर्षको बर्सातमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीका त्यहाँ बसेका सुकुम्बासी बस्तीका बासिन्दाहरू कसरी दुःख पाइरहेका छन्, उनीहरू कसरी डुबानमा पर्छन्। वर्ष वर्ष समस्या आउनुभन्दा अथवा वर्ष वर्ष उनीहरूलाई दुःख दिनुभन्दा एकैचोटि उनीहरूको व्यवस्थापन हामी गर्छौँ, उनीहरूलाई जमिन दिन्छौँ भनेर जुन किसिमको आश्वासन हिजो सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाहले दिनुभएको छ, के उहाँहरूले यो बाचा पुरा गर्न सक्नुहुन्छ? अबको केही दिनमा यहाँबाट हटाइएका सुकुम्बासीहरूलाई, यहाँबाट हटाइएका भूमिहीनहरूलाई यो सरकारले जग्गा दिन सक्छ, जग्गा दिएर राख्न सक्छ कि सक्दैन? प्राथमिकताको विषय, प्रमुख प्रश्नको विषय यो हो। आज समर्थन या विरोध भन्दा पनि, आज टिका टिप्पणी जे जस्तो भए पनि, राजनीति आस्थाका आधारमा कसैले विरोध कसैले समर्थन गरे पनि प्रमुख विषय के हो भने आज जसरी यहाँबाट उठीबास गरिएको छ, आज यहाँबाट जसरी अन्यन्त्र सारिएको छ, आज यहाँ गरिबहरूका भूमिहीन सुकुम्बासीहरूका बस्तीमा जसरी राज्यको डोजर चलेको छ, राज्यले जसरी दमन गरेर, जसरी उहाँहरूको चाहना विपरीत, उहाँहरूको इच्छा आकांक्षा विपरीत राज्यले जसरी डोजर चलाएको छ, त्यसरी नै राज्यले के उनीहरूलाई अब जमिन दिएर राख्न सक्छ? प्रधानमन्त्री बालेन शाहले हिजो फेसबुकमा स्ट्याटस लेखेर भन्नुभयो जस्तो के साँच्चीकै काठमाडौँका विभिन्न स्थानमा रहेका वा देशका विभिन्न स्थानमा रहेका भूमिहीन सुकुम्बासीले के साँच्चीकै बालेन नेतृत्वको सरकारबाट अब जमिन पाउँछन् त? उनीहरू पनि अरू नागरिक सरह जमिन उपभोग गरेर अथवा घर लगाएर आफ्नै जमिनमा बस्न पाउँछन्? यो राज्यले दिन सक्छ कि सक्दैन? या तत्काललाई सरकारले यो बस्ती हटाउनका लागि मात्रै बालेन शाहले आश्वासन दिनुभएको यो भने हेर्न बाँकी नै छ। अबको केही दिनमा, अबको 15-20 दिनमा यो पुष्टि हुनेछ। बालेन शाह बोली वा व्यवहारमा, उसो त रासोपाका सभापति रवि लामिछानेले चुनावमा भोट माग्दा भन्नुभएको थियो, हामी कुनै पनि सुकुम्बासीका बस्तीमा डोजर चलाइँदैन। यदि कसैले डोजर चल्यो भने, यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने सबैभन्दा अगाडि रासोपाको सभापतिका हैसियतले म डोजर त्यसलाई रोक्न जान्छु, त्यहाँ छाती थाप्न जान्छु भन्ने रवि लामिछाने आज चुपचाप छन्। सरकारले बिहानैबाट डोजर चलाइरहेको छ, सुकुम्बासी बस्तीहरू यहाँ रुवाबासी चलेको छ एक किसिमले। यद्यपि यहाँ समस्या नभएको होइन, यहाँ हुकुमबासीहरू पनि छन्। काठमाडौँमा 4 तले घर भएका हुकुमबासीहरू पनि यहाँ अड्डा जमाएर, यहाँ कोठा भाडामा लगाएर सार्वजनिक जग्गा अतिक्रमण गरेर जसरी बसिरहेका छन्, तर केही मान्छेहरूले, केही हुकुमबासीहरूले गरेको गल्तीको सजाय सबै भूमिहीन सुकुम्बासीहरूलाई, सबै गरिबहरूलाई, अरूले गरेको गल्तीको सजाय, हुकुमबासीहरूले गरेको गल्तीको सजाय सबैलाई दिन मिल्छ कि मिल्दैन भन्ने प्रमुख प्रश्न हो। आज रासोपाका सभापति जसलाई 2/3 बहुमत यिनै सुकुम्बासीहरूले, यिनै भूमिहीन सुकुम्बासीहरूले पनि हिजो रासोपालाई भोट दिएका छन्, हिजो रासोपालाई भोट दिएर सत्तामा पुर्याएका छन्। तर जसले भोट दिएर सत्तामा पुर्याए, जसले शासन सत्तामा पुर्याए, उनीहरूकै बस्तीमा डोजर चलाउने कुरा कसरी स्वाभाविक हुन सक्छ? यहाँ डोजर चलाइनु हुँदैन, यहाँको सार्वजनिक जग्गा अतिक्रमण गरेको बस्ती हटाइनु हुँदैन, खाली गरिनु हुँदैन भनेको होइन। तर बिना व्यवस्थापन जसरी उहाँहरूलाई हिजो मात्रै काठमाडौँको महानगर प्रहरीले यहाँ माइकिङ गर्यो, यहाँबाट हट्न, यहाँबाट खाली गर्न आदेश दियो, तर यो भनेन कि उसले फलानु ठाउँमा गएर बस्नुहोस्, तपाईँहरूका लागि बस्नका लागि यहाँ व्यवस्थापन गरिएको छ भनेर किन सरकारले भन्न सकेन? अब उहाँहरूले गएर बस्ने ठाउँ कहाँ हो? यद्यपि सरकारले 10-15 दिन कुनै ठाउँमा राख्न सक्छ, यो ठुलो कुरा होइन। राज्यले कुनै ठाउँमा अथवा कुनै होटलमा अथवा कुनै ठाउँमा व्यवस्थापन गरेर राख्न सक्छ, तर दिगो समाधान नगरिकन 10-15 दिन मात्रै राखेर त्यसभन्दा पछाडि यी भूमिहीन सुकुम्बासीहरू कहाँ जान्छन्, कहाँ के खान्छन्, के गरेर बस्छन्, कहाँ उनीहरूको राज्यले उनीहरूको घाँस बाँस कपासको ग्यारेन्टी नगरिकन जसरी डोजर चलाइएको छ, यो गरिब जनतामाथिको आक्रमण हो, यो गरिब भूमिहीन सुकुम्बासीमाथिको बर्बर दमन हो। जसरी राज्यले सुरक्षाकर्मी परिचालन गरेर बाक्लो सङ्ख्यामा यहाँ ठुलै आन्दोलन हुँदैछ, यहाँ ठुलै घटना हुँदैछ भने जसरी बाक्लो सङ्ख्यामा जसरी प्रहरी तैनात गरेर सुरक्षाकर्मी खटाएर, महानगर प्रहरी खटाएर जसरी भूमिहीन सुकुम्बासीको उठीबास लगाइँदैछ, जसरी यहाँबाट लखेटिएको छ, यसले राज्य सत्तामा बसेका शासकहरू कति तानाशाह हुन्छन्, कति क्रूर हुन्छन्, कति निर्मम हुन्छन् भन्ने कुरा भने प्रश्न देखाएको छ। यद्यपि सरकारले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका हुकुमबासीहरूलाई हटाउने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूले अतिक्रमण गरेर राखेको जग्गा फिर्ता गर्ने कुरामा हाम्रो समर्थन छ।
हामी मिडियाका तर्फबाट पनि सहयोग गर्न तयार छौँ, तर केही मान्छेले सार्वजनिक जग्गा अतिक्रमण गरेर गलत गरे, उनीहरूले कोठा भाडामा लगाए अथवा उनीहरूका काठमाडौँमा घर छन्, उनीहरू यहाँ पनि बसिरहेका छन् भन्दैमा केही मान्छेहरूले गरेको गल्तीको सजाय सबै भूमिहीन सुकुम्बासीलाई दिन मिल्छ कि मिल्दैन? सरकारले यति कुरामा ख्याल गर्नु पर्थ्यो कि पर्थेन? केही दुई चारजना हुकुमवासीहरूले, केही दुई चारजना सुविधा सम्पन्न मान्छेहरूले गरेको गल्तीको सजाय सबै भूमिहीन सुकुम्बासीहरूलाई जसरी आज दिएको छ, बिहानैबाट गरिबका बस्तीहरूमा डोजर चलाइएको छ, बिहानैबाट गरिब भूमिहीन सुकुम्बासीका बस्तीहरूमा जसरी राज्यले डोजर चलाएको छ, जसरी राज्यले डोजर आतङ्क गरेको छ, यसमा कुनै पनि सर्वहाराले, कुनै पनि गरिबले, कुनै पनि गरिब जनताले यसको समर्थन गर्न सक्दैन, यसको समर्थन गर्दैनन्। यद्यपि राज्यले व्यवस्थापन जसरी हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्री बालेन शाहलाई हामी यहीँबाट भन्न चाहन्छौँ, यहाँ डोजर चलिरहेको छ, अबको 15-20 दिनभित्र उहाँले जुन किसिमको आश्वासन दिनुभएको छ, जुन जग्गा दिने भन्नुभएको छ, यो जग्गा दिएन भने के यसको जोखिम मोल्न तयार हो प्रधानमन्त्री बालेन शाहज्यू? तपाईँ जोखिम मोल्न सक्नुहुन्छ? के तपाईँले भरे जस्तो सजिलो छ देशभरका भूमिहीन सुकुम्बासीलाई एकैचोटि जग्गा दिन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने तपाईँप्रति सम्मान छ, तपाईँप्रति अहिले जस्तो सम्मान छ, जनताले जसरी तपाईँलाई विश्वास गरेर सत्तामा पुर्याएका छन् त्यसरी सदा सम्मान गर्दैछन्। तर अहिले तत्काललाई बस्ती हटाउनका लागि या डोजर चलाउनका लागि मात्रै तपाईँले केवल खोक्रो आश्वासन, जस्तो हिजोका शासकहरूले बेला बेला खोक्रो आश्वासनहरू दिन्थे, जस्तो भूमि दिन्छौँ भनेर पटक पटक भोट ब्याङ्कका रूपमा सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई पुराना राजनीतिक दलहरूले प्रयोग गरे, आज तपाईँले पनि त्यसरी नै भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, गरिबहरूलाई केही समयका लागि तत्कालको समस्या टार्नका लागि आश्वासन, खोक्रो आश्वासन दिनुभएको हो भने तपाईँलाई पनि महँगो पर्नेवाला छ। यो देशमा थुप्रै दुई तिहाईका सरकारहरू पटक पटक असफल भएका छन्, पटक पटक ढलेका छन्। जनताहरूले थुप्रै तपाईँहरू जस्ता शक्तिशाली मान्छेहरूलाई ठेगाना लगाएका छन्। त्यसकारण हामी यो सुकुम्बासी बस्तीबाट तपाईँहरूसँग जोडिएका थियौँ। तपाईँहरूलाई के लाग्छ, सरकारले गरेको यो कदमप्रति यहाँहरूको धारणा के छ? सरकारले ठिक गर्यो या गलत गर्यो? यदि ठिक गर्यो भने कसरी ठिक भयो, गलत गर्यो भने के चाहिँ गर्नु पर्थ्यो, के गरेर मात्रै यो बस्ती हटाइनु पर्थ्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँहरूसँगै जोडिने प्रयास गर्नेछौँ। अहिले भने छुट्टिन्छौँ। नमस्कार। यहाँ देख्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट यहाँ बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरेको अवस्था छ भने सुरक्षा व्यवस्था निकै कडा पारेको छ। यहाँ प्रहरी र सुरक्षाकर्मीबीच झडप हुन सक्ने स्थितिलाई मध्यनजर गर्दै बाक्लो सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसै गरी नगर प्रहरीहरू तैनात गरिएको छ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। हामी प्रत्यक्ष तपाईँहरूसँग जोडिएका छौँ। तपाईँहरू कहाँबाट जोडिँदै हुनुहुन्छ हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ यसरी भत्काइँदैछ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु काठमाडौँ स्थित थापाथली बस्तीबाट। यहाँ यसरी धमाधम अवैध संरचनाहरू यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। दर्शकबिन,
घन्टी भनिन्छ यहाँ सुरु।
बालेनले यस्तो गरिसकेपछि अब सूर्यमा आएछौँ। त्यसो भने यहाँ बिहानैबाट धमाधम संरचनाहरू भत्काइँदैछ। हामी यहाँलाई देखाइरहेका छौँ। यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। के छ मास्टर? यो दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, मैले निरन्तर यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। यहाँहरू देख्न सक्नुहुन्छ, हामी यति बेला काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ यो घटनालाई लिएर, विशेष गरी सरकारको यो निर्णयलाई लिएर, यो कदमलाई लिएर, यो एक्सनलाई लिएर विरोध र समर्थन उत्तिकै भइरहेको छ। कतिपयले समर्थन जनाएका छन् भने कतिपयले विरोध जनाएका छन्। यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरेको छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ झडप हुने सक्ने सम्भावनालाई मध्यनजर गर्दै बाक्लो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नगर प्रहरीहरू तैनात गरेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ नगरी प्रहरीको पनि बाक्लो सङ्ख्यामा उपस्थिति छ। सञ्चारकर्मीहरू पनि यहाँ रिपोर्टिङमा खटिनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हेलो, हाई भन्नुहोस् न यार। यहाँ सञ्चारकर्मीहरू हुनुहुन्छ हाम्रो साथीहरू। दर्शकबिन, मैले यो दृश्य तपाईँहरूलाई काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट देखाइरहेको छु। तपाईँहरूको कहाँबाट हेर्दै हुनुहुन्छ, हामीसँग जोडिन सक्नुहुनेछ र भिडियोलाई सेयर पनि गर्नुहोस् र हामीसँग जोडिनुहोस्, तपाईँलाई अनुरोध गर्छु। र यसलाई कसरी लिनु भएको छ यहाँहरूले? विशेष गरी यो डोजर जसरी चल्यो एकाएक सुकुम्बासी बस्ती खाली गर्ने गरी, यसलाई, यो निर्णयलाई, यो सरकारको यो कदमलाई यहाँहरूले कसरी लिनु भएको छ? र हामी यहाँका सुकुम्बासीहरू, जो वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूका प्रतिक्रिया पनि लिने प्रयास गर्नेछौँ। उहाँहरू के भन्नुहुन्छ, सरकारको यो निर्णयप्रति उहाँहरूको एकबद्धता छ वा छैन? यद्यपि धेरैले विरोध पनि गरेको अवस्था छ। यसमा नेपालमा क्रियाशील विशेष गरी प्रमुख राजनीतिक दलहरूका पनि फरक फरक धारणाहरू छन्, फरक फरक टिका टिप्पणीहरू छन्। सरकारको यो कार्यशैलीलाई लिएर समर्थन, विरोध, आलोचना दुइटै भइरहेको परिस्थिति छ।
कसको गाडी हो यो?
खै यार, यहाँ।
दर्शकबिन हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ काठमाडौँको थापाथली स्थित।
सर नखिच के नखिच्नु के के भिडियो जाँदैन।
किन भए पनि दर्शकबिन यसरी धमाधम भत्काइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीको दृश्य हो। हामी तपाईँहरूलाई देखाइरहेका छौँ डोजरले यसरी भत्काइरहेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ बिहानैदेखि डोजर चलेको छ। थापाथली स्थित सुकुम्बासी बस्तीको दृश्य हो यो।
त्यो जस्ता ढोका
हामी तपाईँहरू सुन्दर यहाँ बाक्लो सङ्ख्यामा प्रहरी त्यसै गरी स्थानीय सुकुम्बासीहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी भत्काइरहेको छ धमाधम, यहाँहरू देख्न सक्नुहुन्छ। भए पनि यसरी धमाधम भत्काइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीको दृश्य हो। हामी तपाईँहरूलाई देखाइरहेका छौँ डोजरले यसरी भत्काइरहेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ बिहानैदेखि डोजर चलेको छ। थापाथली स्थित सुकुम्बासी बस्तीको दृश्य हो यो। यसरी भत्काइरहेको छ धमाधम, यहाँहरू देख्न सक्नुहुन्छ।
यहाँनिर दर्शकबिन, यो दृश्य हामी तपाईँलाई काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट देखाइरहेका छौँ। यहाँ धमाधम संरचनाहरू हटाउने क्रम जारी छ। बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएसँगै हिजोबाट यहाँको सामान ओसार पसारको कार्य तीव्र पारेको थियो र आज बिहानैबाट डोजर चलेको छ। यहाँ अहिले दुईवटा डोजरले धमाधम सुकुम्बासी बस्ती खाली गरिरहेको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ भने नगर प्रहरी त्यसै गरी सशस्त्र प्रहरीको टोली पनि यहाँ तैनात गरिएको अवस्था छ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट तपाईँहरूको कहाँबाट हेर्दै हुनुहुन्छ, हामीसँग जोडिन सक्नुहुनेछ। यहाँ बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। त्यसै गरी सुरक्षाकर्मीहरू पनि तैनात गरिएको अवस्था छ। यहाँ सुकुम्बासीहरूले आफ्ना सामानहरू अहिले पनि ओसार पसार गरिरहनु भएको छ। हामी निरन्तर यहाँहरूसँग जोडिएका छौँ, यहाँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ, डोजर चलिरहेको छ धमाधम। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ धमाधम डोजर चलिरहेको छ। यति बेला प्रहरी बाक्लो सङ्ख्यामा तैनात गरिएको छ। यहाँ सुकुम्बासी र प्रहरीबीच झडप हुन सक्ने स्थितिलाई मध्यनजर गर्दै यहाँ बाक्लो सङ्ख्यामा प्रहरी पनि तैनात गरेको अवस्था थियो। यहाँको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ कसरी चलिरहेको छ डोजर, के भइरहेको छ, कसरी भत्काइँदैछ अवैध संरचनाहरू अथवा अतिक्रमित संरचनाहरू हामी यहाँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ। दर्शकबिन, यो दृश्य यहाँहरू देख्न सक्नुहुन्छ।
उता नजाने भन्ने उता।
दर्शकबिन, यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीबाट।
डोजर चलेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
हुनुहुन्छ भन्नु त, यो कसरी लिनु भएको छ? यसरी तपाईँहरूको घरमा डोजर चलेको छ,
खै कसरी लिनु भन्नुको, अब जरुरत त ल्याएर लगाइहाल्यो, अब के गर्नु भन्ने हो नै छ।
कति वर्षदेखि बस्दै आउनु भएको थियो यहाँ?
म 46 सालदेखि 25 वर्ष भयो
46 सालदेखि। कति वर्ष? 25 वर्ष भयो होइन?
यही ठाउँमा बसेको। 25
यसो बुवा, आज डोजर लगाउनुभन्दा अगाडि तपाईँहरूलाई हामी यो ठाउँमा लिएर राख्छौँ होइन, आजबाट तपाईँहरूले यो ठाउँमा गएर बस्नुपर्छ, अब यहाँ छोड्नुपर्छ भनेर भन्यो कि भनेन सर?
भनेको त छैन, अब गर्छौँ चाहिँ भनेको छ, अब हेरौँ राख्छौँ भनेको छ। कतै अपार्टमेन्ट देखाउँछ, कतै के भन्छ, गर्छौँ चाहिँ भनेको छ, नहुनेलाई चाहिँ गर्छौँ भनेको छ।
तपाईँहरू जहाँ लिएर बसाउँदा पनि जानुहुन्छ,
जहाँ लिएर बसाउँदा भन्दा इचाङको नारायण चाहिँ जाँदैनौँ, अरू ठाउँमा कहाँ उहाँ एउटा खाना आँट्दैन, के गर्नु?
त्यहाँ किन नजाने बुवा?
अनि गरिखाने ठाउँ पनि केही पनि छैन, भित्र कोठा कोठामै
भनेको तपाईँलाई गरी खाने वातावरण पनि चाहियो होइन?
यसो वातावरण, यसो पसल राख्ने ठाउँ जस्तो भएदेखि अलिकति ऊ हुन्छ, पेट पाला। के भनेदेखि अब काम गर्न सकिँदैन, ऊ ज्यामी काम गर्नु जाउँ सकिँदैन, केही गर्नु सकिँदैन, अनि बसेर मुख चलाउनु त सकिन्छ
भनेको सरकारले खालि बस्नको लागि बस्ने व्यवस्था मात्रै गरेर भएन, पालिने जीविकोपार्जन पनि हुनु पर्यो।
भएन, हुनु पर्यो, त्यही हुनु पर्यो।
अब सरकारसँग तपाईँको अरू माग के के छ होइन? जमिन दिनुपर्छ भन्ने छ कि छैन सरकारले? त
अब खै अब के गर्छन्, दिनु त पर्ने हो। त्यो त्यहाँसम्म जाँदैनौँ भनेदेखि ल तिमीहरूलाई अरू धेरै नसके पनि दुवाना दुवाना तिमीहरू छाप्रो, तिमीहरूको सामान छँदैछ त्यही लगेर छाप्रो बनाएर बस भनेदेखि हामी बस्छौँ, तर त्यो इचाङको नारायणमा चाहिँ जाँदैनौँ हामी।
सरकारले तपाईँहरूलाई दिएको ठाउँमा नजाने भने पछाडि त अब तपाईँहरूको कमजोरी हुने होला फेरि।
होइन, अब कमजोरी के भन्नु, अब कर लाग्ने भएन, अब त्यो ठिक छैन। अब एउटा खाट राख्दा एकजना मान्छे बस्ने ठाउँ हुँदैन, हेरिसकेको छ त
भनेको सिङ्गो परिवार बस्ने वातावरण हुनु पर्यो होइन एउटै ठाउँमा।
हुनु पर्यो। अब धेरै नभए पनि 2-3 कोठा, 3 कोठासम्म अलिकति खेली खाने ठाउँ हुनु पर्यो नि।
ओके धन्यवाद।
केही बोल्नुहुन्छ?
ढुङ्गा हान्छ नि यार उता, त्यहाँ उता नि हो त।
कुनै पनि यो प्रकारको नदिएर यो गरेको भन्ने कुरा छ।
3 छाक भइसक्यो हजुरले भात नखाएको, किन खानु भएन आमा भात? कस्तो लागेको छ यसरी डोजर चलाउँदा चाहिँ? भन्नुहुन्छ सरकारलाई तपाईँलाई अन्त कतै लान्छु भने कि भनेन सरकारले?
के भन्नु, खै लान्छ त भनेको छ, खै
कहाँ लान्छु भनेको छ बुवा?
खै कहाँ लाने हो के ठेगान आयो।
केही थाहा छैन बुवा?